गाईकै गोठेमा भने हामी गीत गाउँदै थियौँ 25 तारिकमा। पराल, उहाँको सिरानी पराल थियो, उहाँको बेड। अहिले तपाईँहरू कति गनगन गर्नुहुन्छ होला है, राम्रै म्याट्रेस छ होला, राम्रै सुत्न सकिराख्नु भएको छ होला है। प्रभु येशू ख्रीष्ट त्यसरी जन्मनु भयो। मैले हिँड्ने बाटोमा चाहिँ के पनि छैन भनेर प्रभुले भन्नुभयो, मेरो पछि लाग भनेर भन्नुभयो। उहाँले अर्कोलाई भन्नुभयो मेरो पछि लाग, तर त्यसले भन्यो पहिला मेरो बुबालाई गाड्न दिनुहोस् भनेर भन्यो। उसको बाउ मरेको पनि थिएन होला। मरिसकेपछि, वृद्ध भइसकेपछि, म विवाह गरेपछि मेरो छोराछोरी भइसकेपछि तपाईँको पछाडि म लाग्छु भनेर सायद यो मान्छेले भन्यो। त्यसपछि अर्कोले उहाँलाई भन्यो, हेर्नुहोस्, म तपाईँको पछि लाग्ने छु, तर पहिला गएर मेरो घरमा उनीहरूलाई बिदा गर्नु दिनुहोस्। पार्टी, आनन्द, रमाइलो सबै भएको सादा शाखा सन्तानलाई अब म चाहिँ प्रभुको पछाडि लाग्दैछु है भनेर ढ्याङ्ग्रो ठोकेर अथवा समाचार दिएर हरेक कुरा गरेर गऱ्यो होला यो मान्छेले है। अनुप चाहिँ, ए सुजन भाइ, आपालाई एकछिन ट्रान्सलेसन त्यहाँ गरिदिनुहोस् ल। हेर्नुहोस्, प्रभुले नि अहिले मण्डलीबाट नि जब हामीले कुनै कार्यहरू तपाईँहरूलाई दिइरहेको छ, तपाईँले गर्नुहोस् है भनेर भन्दाखेरि तपाईँहरूलाई झ्याउ लाग्छ होला, मन पर्दैन होला। म पनि मेरो सेवकाईको जीवन त्यसरी नै मेरो सुरुवात भएको है। प्रभुको बोलावटलाई सुरुमा मैले बुझ्न सकिनँ, तर जब परमेश्वरले मलाई बोलाउन लाग्नुभयो, मैले बुझ्न लागेँ, त्यो कुरालाई मैले जान्न लागेँ। सजिलो र आनन्दको बेलामा तपाईँलाई मलाई परमेश्वरले बोलाउनु हुँदैन। यो मान्छेहरूको पनि समस्या थियो, हेर्नुहोस् त, उनीहरूको जीवनमा जब परमेश्वरको बोलावट आयो। अनि एउटा कुरा तपाईँले मैले जान्नुपर्ने, यो तिनवटा मान्छेहरूको नाम छैन यहाँनिर। दुःखको कुरा चाहिँ त्यहाँ सुभाष भनेर लेखेको छैन, त्यहाँ सुजन भनेर लेखेको छैन, हो, त्यहाँ सुमन भनेर लेखेको छैन। हेर्नुहोस् त, कति दुःख लाग्दो कुरा। जब परमेश्वरको बोलावटमा उनीहरूले बुझेर त्यो कुरालाई गर्नु सकेन, उनीहरूको नामै छैन बाइबलमा। हेर्नुहोस्, तर हेर्नुहोस्, पत्रुसको नाम छ नि, पावलको नाम छ नि, हो किन भन्नुहोस् त? प्रभु येशू ख्रीष्टलाई धोका दिने यहूदा इस्करियोतीको नाम त त्यहाँनिर छ। प्रभुले दिनुहुने कुरा चाहिँ त्यो हो। तपाईँले मेरो जीवनमा तपाईँले मलाई जब दिनुहुन्छ, परमेश्वरले त्यो स्ट्याटस पनि तपाईँले मलाई दिनुहुन्छ उहाँको बोलावट अनुसार हिँड्नको लागि। अब त्यहाँनिर अर्को कुरा हामी देख्दछौँ, बाटो। अब सत्यताको कुरा के हो? हिजोको दिनमा सत्य चाहिँ यही हो भनेर हामीले सिक्यौँ, हाम्रो पिता पुर्खाबाट हामीलाई सिकाइयो, विभिन्न धर्म कर्मको कुराहरूबाट हामीलाई सिकाइयो। अनि क्रिस्चियन भइसकेपछि, ख्रिस्टमा भइसकेपछि पनि सत्य कुरा चाहिँ यो है, प्रभुलाई चिन्नुभयो, तपाईँले विश्वास गर्नुभयो, अब सत्यता त्यही नै हो भनेर तपाईँले मलाई चिनिरहेको छ। अब हेर्नुहोस् है, सत्यताको कुरालाई चाहिँ तपाईँले मैले त्यो जडलाई जानेनौँ भने चाहिँ सत्य चाहिँ के हो भनेर चाहिँ प्रभुले भन्नुभएको कुरालाई जानेनौँ भने चाहिँ तपाईँले मेरो क्रिस्चियन जीवन चाहिँ बलियो हुँदैन भन्ने कुरालाई मैले तपाईँलाई मेरो जीवनलाई मैले तपाईँलाई भन्दैछु। अब हेर्नुहोस्, सबैभन्दा पहिला तपाईँले मैले जान्नुपर्ने कुरा, अघि मैले तपाईँलाई भने वचन पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ भनेर भन्दा इरिटेटिङ लाग्यो होला कतिजना तपाईँहरूलाई, सायद अगुवाहरूलाई पनि हेर्नुहोस् है, लिडरहरूलाई पनि इरिटेटिङ लाग्यो, मैले त गरिरहेको छु यो कुरा, किन घरिघरि भन्नुपर्ने होला है। यूहन्ना 1:1 देखि 3 सम्म हामी हेरौँ त। यूहन्ना 1 के लेखेको छ त यहाँनिर हेर्नुहोस् है। आदिमा वचन थियो, औ वचन परमेश्वरसँग थियो, औ वचन परमेश्वर नै थियो, र उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो र सबै थोक उहाँबाट हुन आए, औ हुन आएका सबै कुरा के भनेको छ, सबै थोक उहाँ बिना हुन आएन भनेको अर्थ के हो? मैले धेरै अगाडि तपाईँहरूलाई यो वचन बाँडेको थिएँ, तपाईँले बिर्सिनु भयो होला। वचन भनेको के हो? सबैजनाले परमेश्वरको वचनै भन्नुहुन्छ। वचन भनेको प्रभु येशू ख्रीष्ट स्वयं नै हो।
जब बाइबल कलेजमा पढेँ जापानमा, हामीलाई हाम्रो कोरियन टिचरले हामीलाई सोध्नुभयो, "What is gospel?" भनेर सोध्नुभयो है हामीलाई। लगभग सबैजनाले भन्नु सकेन। प्रभु येशू ख्रीष्ट बिनाको चाहिँ गस्पल हुँदैन। प्रभु येशू ख्रीष्ट स्वयं नै गस्पल हुनुहुन्छ। यो कुरो तपाईँले मैले जान्नु पर्यो। अब मैले तपाईँलाई किन यो लामो तपाईँलाई म सेचिनो गर्दिनँ, तपाईँलाई भनिराख्दिनँ। आदिमा येशू हुनुहुन्थ्यो भनेर तपाईँले यहाँ राख्नु, येशूलाई राख्नुहोस् यहाँनिर है। अब वचन परमेश्वरसँग थियो भनेर भनेको चाहिँ वचन चाहिँ को हो? प्रभु येशू ख्रीष्ट स्वयं चाहिँ परमेश्वर पितासँग हुनुहुन्थ्यो भन्ने कुरालाई तपाईँले मैले जान्नु पर्यो। अब वचन परमेश्वर नै थियो भनेर तपाईँले मैले जान्न सक्नु पर्यो है। त्रिएक परमेश्वर भनेको तिनवटा परमेश्वर होइन यहाँनिर, एक परमेश्वर। परमेश्वरसँग नै प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। अब आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो भनेर भनिसकेपछि कसैलाई पर्टिकुलर रूपमा त्यसले के भनेर भन्दैछ, त्यहाँनिर दर्शाउँदैछ। तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ यूहन्नाले भन्न खोजेको कुरा है, आदिमा परमेश्वरसँगै हुनुहुन्थ्यो र सबै थोक उहाँबाट हुन आएन। यो कागजबाट हुन आएन, होइन। वचन चाहिँ तपाईँ र मैले यो किताबलाई, यो कागजलाई सम्झेको छौँ होला कतिजनाले, हेर्नुहोस् है, बाइबललाई मात्रै सम्झेको होला। वचन भन्ने कुरा चाहिँ होइन, मण्डली परिवार होइन। वचन भनेको प्रभु येशू ख्रीष्ट स्वयं। अब त्यहाँनिर येशू ख्रीष्टलाई तपाईँले राख्नु भएन भने हेर्नुहोस् है, सबै थोक उहाँबाट हुन आयो भनेर भनेको छ यहाँनिर। त्यसको गहिराइतालाई तपाईँले बुझ्नुहोस्। प्रभु येशू ख्रीष्टद्वारा चाहिँ सबै कुरा हुन आयो भनेर भनेको छ। उत्पत्ति चाहिँ प्रभु येशू ख्रीष्टबाट नै भएको कुरा हो। हामीले जान्नुपर्ने कुरा चाहिँ, किनभने उहाँ परमेश्वरसँगै हुनुहुन्थ्यो। अर्को कुरा यहाँ हेर्नुहोस् त, हुन आएका कुनै एक थोक पनि उहाँ बिना हुन आएन भनेर भनेको छ। वचन बिना भनेर भनेपछि यो कागज बिना हुन आएन भनेर भनेको होइन नि। प्रभु येशू ख्रीष्ट बिना हुन आएन भनेर भनेको, जब परमेश्वरले यो संसारलाई र पृथ्वीलाई सृष्टि गर्दै हुनुहुन्थ्यो, तपाईँ र मलाई नि छैटौँ दिनमा नि हामीले आदम र हावालाई हाम्रो पिता आमाको रूपमा हामीले लिन्छ। सबैभन्दा पहिला बनाएको उनीहरू, सृष्टि गरेको उनीहरू। त्यो हुनुभन्दा अगाडि नै परमेश्वरलाई के थाहा थिएन र आदम र हावाले पाप गर्छ भनेर? होइन, ज्योतिले गएको समयमा भनेको थियो वचनमा है। किन भन्दाखेरि चाहिँ, किन चाहिँ मानिसको पुत्रले चाहिँ कुल्चनु पर्ने सर्पलाई त्यहाँनिर भनेको कुरा हामी देख्दछौँ। अर्को कुरा, मानिसको पुत्रलाई फेरि किन चाहिँ मान्छेबाट निक्लेको, स्त्रीबाट निक्लेकोले चाहिँ के गर्नुपर्ने त? फेरि ठुङ्नुपर्ने कुरा त्यहाँनिर शैतानको कुरा त्यहाँ लेखिएको छ। तपाईँ मेरो वार भन्ने कुरा चाहिँ मान्छेसँग होइन, शैतानसँग हो। मैले सुरुमा भनेर भने, ती ग्याङ मेम्बर्सहरू, ती जतिजना उनीहरू त्यस्तो कुलतमा फँसेका छन् आज, उनीहरूको जीवनमा हेर्नुहोस् त, उनीहरूले कसलाई आफ्नो जीवन दिइरहेको छ भन्ने कुराको लागि म तपाईँलाई भनेर भन्दैछु। शैतानलाई, जो एक दिन स्वर्गदूत थियो, शैतानको लागि उनीहरूले सबै कुरा त्यहाँ डेडिकेट गरेर अहिले हलिउडको कुरा तपाईँले भन्नुहुन्छ, कुनै पनि तपाईँले रक म्युजिक, म एकदमै पहिला के अरे आफै पनि ब्यान्ड मेम्बर भएको कारणले एकदमै रक म्युजिक सुन्ने मान्छे हो म पहिला। म्युजिक भन्ने कुरा तपाईँले के को लागि तपाईँले आराधना गर्नुभएको छ भन्ने महत्त्वपूर्ण कुरा छ। यो आराधना गर्ने लिडर तपाईँहरूलाई थाहा हुनुपर्छ। आइतबार मात्रै आएर यहाँ आराधना गरेर हुँदैन। बाँकी दिन तपाईँहरू के गर्दै हुनुहुन्छ? कस्तो म्युजिक सुन्दै हुनुहुन्छ? कस्तो कुरालाई तपाईँले सुनेर तपाईँहरूको जीवनमा लागू गर्दै हुनुहुन्छ? म डरलाग्दो रक म्युजिक सुन्ने मान्छे हो। सबै कुराबाट मैले छुटकारा पाएँ। म त्यतिखेर 20 वर्ष अगाडि म ज्ञानेश्वरमा म कोयरमा पनि थिएँ, म संसारको कुरामा पनि थिएँ मेरो जीवन। तर जब जापान आइसकेपछि 2014बाट मैले एउटा प्रण गरेको थिएँ, म म्युजिक छुँदिनँ भनेर। र 2014बाट जब म मण्डली फेरि जानु थालेँ, परमेश्वरको बोलावटलाई मैले बुझ्न थालेँ, म परमेश्वरको लागि आराधना गर्छु भनेर कोयरमा म छिरेँ। फेरि म गाउनै छोडेको मान्छे हो। अहिले तपाईँहरूको अगाडि यसरी फेरि म्युजिकहरू बजाएर गर्नुको लागि मलाई खुसी लाग्छ। तपाईँले मैले जान्नु पर्यो, प्रभु येशू ख्रीष्ट बिनाको जीवन चाहिँ तपाईँले मैले जिउन लाग्छौँ भन्यो भने, त्यो मार्गदर्शन अनुसार तपाईँ म हिँड्न छोड्यौँ भन्यो भने तपाईँले मेरो जीवनमा नि फेरि एक्सिडेन्ट हुन्छ तपाईँको क्रिस्चियन जीवनमा।
मत्ती 10मा के लेखेको छ अर्को हेर्नुहोस् त्यहाँनिर, तपाईँहरूसँग त्यहाँनिर निकालेर तपाईँले हेर्न सक्नुहुन्छ। सत्यताको कुरा प्रभुले भन्दै हुनुहुन्थ्यो है। प्रभु, मैले अघि तपाईँलाई भने, प्रभु आफै चाहिँ वचन हुनुहुन्छ। वचनको कुराहरू तपाईँ मैले जान्न सक्नु पर्यो। त्यसपछि त्यहाँनिर के लेखेको छ अर्को 10मा, 32देखि त्यहाँ 42सम्म धेरै लामो छ यहाँनिर। यहाँ प्रभुले सिधै भन्नुभएको छ, मानिसहरूको सामु मलाई स्वीकार गर्छ भने म उसलाई मेरो स्वर्गको पिताको अगाडि म स्वीकार गर्नेछु भनेर भनेको छ। आज तपाईँ र म क्रिस्चियन भन्नको लागि कतिजना लजाइरहेका छौँ तपाईँ र मेरो जीवनमा? तर हरेक जसले मलाई स्वीकार गर्छ भनेर भनेको छ। रोमी 10मा त त्यहाँनिर प्रभुले स्वीकार गर्ने कुराहरू भन्नुभएको छ, तर मानिसको सामनुमा पनि एउटा म क्रिस्चियन भएको कारणले गर्दाखेरि भनेर तपाईँ मैले स्वीकार यो संसारमा गर्यो भनेर भने चाहिँ परमेश्वरले उहाँ स्वर्गमा एक्सेप्ट गर्ने कुरा, तर इन्कार गर्यो भने हेर्नुहोस् है, स्वर्गमा हुने पिताको सामु पनि म इन्कार गर्नेछु। प्रभुले भन्नुभएको यो, पावल प्रेरितले, पत्रुसले भनेको होइन यो। प्रभुले के भन्दै हुनुहुन्छ भन्ने कुरा तपाईँले मैले जान्न सक्नुभयो। यो चाहिँ सत्यता, सत्यताको कुरा म तपाईँलाई भन्दैछु। प्रभुले भन्नुभएको सत्यताको कुरा यहाँनिर लेखिएको छ। प्रभुले के भन्नुभएको छ 34मा, कति डरलाग्दो, म पृथ्वीमा मेल गराउन आएको होइन भनेर भन्दै हुनुहुन्छ। जब तपाईँ क्रिस्चियन हुनुभयो, तपाईँको परिवारको बिचमा विभिन्न कुराहरू भए हो, परिवारको मेम्बरहरूको बिचमा तपाईँहरूको जीवनमा तपाईँलाई नराम्रो नजरले हेर्न थाल्यो परिवारको मेम्बरहरूले। किन हुन्छ? श्रीमान श्रीमती जो कोही श्रीमान अथवा श्रीमती क्रिस्चियन भयो भने होइन, घर परिवारभित्र पनि त्यो बेमेलताको कुरा हामी देख्दछौँ। अझ तर 35 तल पढ्नुभयो भने, किन म मानिस, यहाँ के लेखेको छ, किनकि म मानिसलाई उसको बाबुको विरुद्धमा र छोरीलाई उनको आमाको विरुद्धमा र बुहारीलाई उसको सासूको विरुद्धमा अलग गराउन आएँ भनेको छ। प्रभु कति निष्ठुरी हुनुहुँदो रहेछ यो वचन हेर्दाखेरि। कस्तो निष्ठुरी परमेश्वरलाई हामीले चाहिँ विश्वास गरेको जस्तो लाग्छ होला। हेर्नुहोस् है, वचनको गहिराइ त तपाईँ मैले बुझ्न सकेन भने नि यसलाई गलत धारणाले तपाईँ मैले यसलाई व्याख्या गर्छ। मानिसका शत्रु त उसको आफ्नै परिवारभित्रै हुन्छ अरे प्रभुले भन्नुभएको कुरा। अब यहाँ हेर्नुहोस् है, बाबु अथवा आमालाई म भन्दा बढ्ता माया गर्नेलाई भनेर प्रभुले भन्दै हुनुहुन्छ। हेर्नुहोस् है, बाउ श्रीमान श्रीमतीमा पनि, परिवारमा पनि, बाउआमामा पनि, छोराछोरीमा पनि यो सबैजनालाई लागु हुन्छ। जो यहाँ हेर्नुहोस् के भनेर भनेको छ, माया गर्ने मेरो योग्यकै हुँदैन। कति डरलाग्दो कुरा। सत्यता चाहिँ यो हो मण्डली परिवार, परमेश्वर पाउने बित्तिकै सबै कुरा ठिक हुन्छ भन्ने कुरा तपाईँ मेरो जीवनमा सबै कुरा हुँदैन। त्यो मार्ग हिँड्दाखेरि जब तपाईँ र म क्रिस्चियन भयो नि, सबै कुरा ठिक हुँदैन। सुरुमा हामीलाई त्यसरी नै लाग्छ, हाम्रो क्रिस्चियन जीवनहरूमा कष्टको बाटो भएर हामी जानुपर्छ। त्यही भएर प्रभुले भन्नुभयो, मेरो बाटो चाहिँ साँघुरो बाटो, तर त्यसले जीवनमा पुर्याउँछ भनेर